मुक्ता विद्रुमहे मनीलधवला छायै मुखशतीक्षणै युक्तामिन्दुनिबद्धरत्नमुकुटां तत्त्वार्थवर्णात्मिकां गायत्रीं वरदाभयङ्कुशकसां पाशां कपालं गुणं शङ्खं चक्रमथारविन्दयुगलं हस्तै वहन्तीं भजे। भगवती माता श्री गायत्रीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै, अनन्त कोटि भगवानका श्री चरणमा कोटि नमन टक्र्याउँदै, विघ्नहर्ता गणेशजीका श्री चरणमा कोटि नमन टक्र्याउँदै, परम मंगलमय भगवान सिद्धिदाता गणेशजी उमामहेश्वर भगवानका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने समस्त भक्तजनहरूमा भक्तवृन्दहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउँदै आजको अमृतमय कथा सत्रमा प्रवेश गर्नु, 18 अध्यायको कथा सत्रमा प्रवेश गर्नु पूर्व हामीले पुष्पाञ्जली गर्नेछौँ। त सज्जन, अब सबैले हातमा फुल, चन्दन, अक्षता लिएर भगवती श्री स्वस्थानीको दिव्य कथा श्रवण पूर्व हजुरले पुष्पाञ्जली मन्त्रलाई श्रवण गर्नुहोस्, हृदयदेखि नै भगवतीलाई स्मरण गर्नुहोस्। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतो स्तुन्वन्ति दिव्यैस्तवै हृदय साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावसततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो ज्वलवपु शुकलम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददोच्छामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यति पुष्पाञ्जली मन्त्र श्रवण गरिसकेपछि त सज्जनवृन्द पुस्तकमा फुल पत्रलाई अर्पण गरिदिनु होला। फुल चन्दन जे छ त्यो चन्दन अक्षता सबै पुस्तकमा अर्पण गरिसकेपछि अब भगवतीको परम मङ्गलमय भगवती श्री स्वस्थानी माताको गाथा चरित्र श्रवण गर्नेछौँ, अमृतमय कथालाई श्रवण गर्नेछौँ। आज हामी 18औं अध्यायको कथा सत्र कथामा जानेछौँ। सबैले हातमा फुल, पत्र, चन्दन, अक्षता लिएर भगवतीका नाममा कथा श्रवण गर्नुहोला। ओम अथ अष्टादशो अध्याय। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवले विष्णुलाई बिदा दिइकन जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भइकन महादेवसित युद्ध गर्न नसकी आकाशमा भएर अर्थात् आकाशमा गएर माया युद्ध गर्न लाग्यो।
महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानिकन भगवान विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानिकन तेजिलो त्रिशूलले तिनै नेत्रबाट अग्निको ज्वाला निकालिकन क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरिकन अन्तपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। त्यो चरको शब्द सुनिकन वृन्दाले के को शब्द हो भनिकन हेर्नको लागि हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखिकन अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्ली पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईको यो गति भयो र मेरो यो अवस्था भयो। तपाई बिना म प्राण राख्न सक्दिनँ। हे भगवान, मेरो पति परमेश्वर, मैले प्राण कसका लागि राख्नु छ र? तपाई जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाइकन विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छलिकन मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु, झार हुनु परोस्। प्रथम श्राप झार हुनु परोस् भनेकोमा अर्थात् दोस्रो श्रापमा घाँस हुनु परोस् भनिन्। अर्थात् घाँस हुनु परोस् भन्दा कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्। चौथोमा यति चार थोक श्राप दिए भनिकन आफ्ना स्वामीसित सती गइकन वृन्दाले देह त्यागिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भगवान भएर रहनु पर्यो। तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही नै हो। हे मुने, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनिकन विष्णु भगवान तुलसी, कुश, पिपल र शालिग्राम भएर रहनुभयो। विष्णु भगवान गएपछि शिवजी साँडेमा चढिकन सकल देवता अघि पछि लगाइकन अनेक खुसीका बाजा बजाइकन अप्सराले नाचिकन गन्धर्वले गान गरिकन पुष्प वृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो। अनि प्रमथगणसहित शिव शक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवता महादेवसित बिदा मागेर आफआफ्ना आश्रममा गइकन आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको, अनेक तरहका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएको शेषनाग, तक्षक नाग, कर्कटक नाग, पद्मनाग, शङ्खनाग, कुलिक नाग र वरुण नाग बसेका र नागिनीहरू पनि हिरा मोती मणि माणिक्य आदिका गहना एवं उत्तम उत्तम वस्त्र अलंकार पहिरिकन ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भएर बसेका त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराइकन जो दुखी छन्, जो दरिद्र छन्, तिनको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी छन् कि भनिकन सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि, यहाँ उस्ता दुखी र दरिद्र कोही पनि छैनन्। त्यहाँ वनको नगिचै शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धार्तराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्। त्यही गएर सुध्याउ भनिकन शेष नागले भनेपछि अश्वत्थामा तिनै नागिनी कहाँ गए? शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती एवं धार्तराष्ट्र नागकी स्त्री मदनावती। यति नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाइकन घरमा बस्न नसकिकन ती चारैजना नागहरू परदेश गए। अनि नागिनीहरू पति परदेश गएपछि चारै जनाले सल्लाह गरिकन घर छाडेर वनमा बसिकन दुःखका दिन बिताउन लागे। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्ता पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेनन्। अश्वत्थामा ऋषि यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै पुगे। ती नागिनीहरूले सुनेर को हपार्दै छन् भनिकन गुफाबाट बाहिर निस्केर हेर्दा अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घरमा के कामले आउनुभयो? तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराइकन जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानिकन, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अत हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनिकन नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसकिकन आदरपूर्वक आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री माता पार्वतीले श्री महादेव स्वामी पाउन भनिकन श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भइकन एक भक्त रही एकचित्त गरिकन मेरो फलानु कामना सिद्ध हवस् भनिकन नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिनमा 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुटका सुपारी, जौ, तिल, फल फुल आदि सबै 108 सगुन समेत नाना उपचार तयार पारेर आरसीमा ओमकार लेखिकन गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड, चन्दन, सिन्दुर, अबिर, पुष्प, माला चढाइकन धूप दिनु, दीप दिनु, भगवतीका नाममा नैवेद्य वस्त्र भेटी अर्पण गरिदिनु। यसरी पूजा सकेर अर्घ्य दिनु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई दिनु। मित छोरो पनि नभए के गर्ने त भन्दा मेरो फलानु कामना पूर्ण हवस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जाग्राम बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनिकन नागिनीहरू खुसी भइकन भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर हामी अभागिनीहरूको त्यो व्रत गराइकन उद्धार गरिदिनु हवस्। यति भनिकन ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराइकन महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिनमा समस्त प्रकारका सामग्रीहरू तयार गराइकन श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य दिकन जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले स्तुति गरेर अञ्जली जोरिकन, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भइकन यो दुःखको समुद्रबाट पार लगाउनु हवस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजार सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिइकन, हे नागिनी हो, तिमीहरूको श्रद्धा र भक्तिले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वर, हामी दुखीहरूको दुःख हरण हवस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनिकन वरदान मागे। अनि ईश्वरीले तथास्तु भनिकन वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगे र नागिनीहरूले मनमा आनन्द मानिकन धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनिकन प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफआफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराइकन दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां नागिनी व्रतकरणं नाम अष्टादशो अध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं गोविन्द गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं। ओम। परमादरणीय श्रद्धालु भक्तजनहरू, कथा श्रवण गरिसकेपछि अब पुनः एकचोटि हामी श्रद्धा भक्तिका साथमा भगवती श्री स्वस्थानी माताको पुष्पाञ्जली अन्तमा अब पुनः गर्नेछौँ। हजुरहरूले हातमा फुल, चन्दन, अक्षता जे छ सो लिएर दशाङ्ग जोडेर हृदयदेखि नै नमन टक्र्याउनु होला। ओम उपनयतु मङ्गलं मो सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलनि वेक्षण कृष्ण काले व्रसतु प्रजन्य पृथिवी ससशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणां निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना त्वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यर्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुष्पाञ्जली पुस्तकमा चढाइकन दण्डवत गर्नु र आफआफ्ना मनको इच्छित वरदान माग्नु। जय श्री स्वस्थानी माता, जय श्री गौरी शङ्कर भगवान, जय श्री।